यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानास्वस्थि तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमचन्दनचर्चितोज्ज्वलवपो शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलास मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरे रुद्राक्षमालाधरे वाग्देवी वदनाबुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गु लघ्यते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासास्य मिततेजसे यस्य प्रसादाख्यामि नारायण कथामिमां। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयत मुदीरयेत्। बोलिए श्री स्वस्थानी भगवतीको जय हो। सप्तमोध्याय। हरे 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 हरे। कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि, सतीदेवीले यज्ञमा फाल हाली प्राण छोडेको देख्न साथ देवता, यक्ष, गन्धर्व, नाग, अप्सरा र त्यहाँ रहेका सबैले लौ ननी लौ ननी कस्तो अनर्थ भयो भनी हाहाकार गर्न लागे। त्यही मौकामा अकस्मात कोइरी मण्डल धुलो उडी आकाश ढपक्कै ढाक्यो र जताततै घनघोर अन्धकार भयो। हावा पनि पूर्वको पश्चिमतिर, पश्चिमको पूर्वतिर हानिन लाग्यो। बिना बादल मेघ चड्के जस्तो चड्कन लाग्यो। सबै दैत्यका आँखामा धुलो परी आँखा मित्तै भूमिमा जथाभावी घोप्टिन लागे। कतिलाई त उडाइ बेपत्ता पार्यो, कति डाँको छोडी रुन लागे, कति आफ्ना जिउको संहार गर्न लागे। त्यसरी अकस्मात अचम्मको उत्पात भयो र त्यो देखि दक्ष प्रजापतिले मनमा चिन्ता गरी त्यसै आत्तिनु हुँदैन, धैर्य गर्नुहोस्, डराउनु पर्दैन भनी सबैलाई सम्झाइ बुझाइ आकुल व्याकुल भई आफ्ना गुरु बृहस्पति ऋषिका पास गए, बिन्ती गरे, हे गुरु, अब कसो गरौँ, अनर्थ भयो, हाहाकार पर्यो। यसो भनी दक्ष प्रजापति आत्तिन लागे। त्यही बेलामा नारद ऋषिले सतीदेवीको त्यस्तो हालत देखेर वायु वेगले तुरुन्त गए। कैलाशमा पुगेर श्री महादेवका चरणमा दण्डवत प्रणाम गरी बिन्ती गरे, हे ईश्वर, के गर्ने, अनर्थ भयो। सतीदेवीले अग्निकुण्डमा प्रवेश गरी प्राण छोड्नुभयो। हे करुणामय, पापिष्ट दक्ष प्रजापतिले तपाईँलाई तरह तरहका निन्दा र हेला गरे, गाली गरे। त्यो कहाँको देवता हो, त्यो बौला पो हो, त्यसलाई नडाकी मलाई के होला भनी निन्दा गरेको सतीदेवीले सुनि सहन नसकी एकदम रिसाएर लात्तीले भूमिमा हानी कसैको पनि मुख नहेरी झटाझट झटाझट यज्ञ प्रदक्षिणा गरी तपाईँको नाम लिँदै यज्ञ कुण्डमा फाल हाली प्राण त्याग गर्नुभयो। हे प्रभु, तपाईँका डरले अग्निले शरीर डढाउन सकेका छैनन्। सतीदेवी प्राण मात्र छाडी सुते झैँ गरी यज्ञ कुण्डमा रहनु भएको छ। हे ईश्वर, यो कुरा बिन्ती गरौँ भनी आएको हुँ, अब कसो गरौँ, अनर्थ भयो। यस्तो नारद मुनिले भनेको सुनि महादेवले तुरुन्त शोकाकुल भई आज्ञा गर्नुभयो, हे मुनि, के यो कुरा साँच्चै हो? के मेरी सतीदेवी साँच्चै यो लोकमा छैनन्? नारद बिन्ती गर्दछन्, हे ईश्वर, तपाईँका अगाडि म कहिले झुटो बोल्दथेँ र ध्यान दृष्टिले हेर्नुहोस्। यस्तो सुन्न साथ श्री महादेवले एकदम रिसाएर तिनै आँखाबाट आगोको मुस्लो निकाली कटकट दारा केटी रिसले मसक्क मुठी पारी नारदकै अगाडि भन्नुभयो, हे नारद, 33 कोटी देवताले रक्षा गरिराखेको त्यो पापिष्ट घमण्डी दक्ष प्रजापतिको म निर्मूल नगरी छोड्ने छैन। अब तिमी आफ्ना आश्रममा जाऊ भनी बिदा दिनुभयो र नारद साष्टाङ्ग प्रणाम गरी त्यहाँबाट ब्रह्मलोकमा गए। त्यसपछि श्री महादेवले सतीदेवीलाई झलझल सम्झी दक्षमाथि अत्यन्त क्रोध गरी तिनै आँखाबाट अग्निका ज्वाला निकाली आफ्ना शिरदेखि एक जटा निकाली पृथ्वीमा पड्काउनु भयो। त्यहाँबाट मेघ गर्जे झैँ ठुलो शब्द गर्दै कराई महाभयङ्कर चतुर्षष्ठी योगिनी भूतप्रेत र प्रमथगणका साथ साथ संहार गर्न महाकाली निस्किन्। ती कस्ती थिइन् भने महाभयङ्कर मूर्ति, आँखाबाट आगो निस्केकी, लामा लामा दारा निस्केकी, आकाश जस्तो पेट भएकी, महाभीषण एकदम डर लाग्दी मूर्ति, गलामा मुण्डमाला लगाएकी, बाघको छालाले कम्मरमा बेरिएकी, जगल्टा फिजाएकी, दाहिने हातमा खड्ग लिएकी, कहिले लपलपाउँदो जिब्रो लामो जिब्रो निकाले खेतखेत हाँस्ने, कहिले ल्याप ल्याप जिब्रो चलाउने यस्ती महाकाली।
श्री महादेवका अगाडि खडा भई के कामले आराधना गर्नुभयो, आज्ञा गर्नुहोस् भन्दी भइन्। फेरि महादेवले एक जटा निकाली भूमिमा पड्काउनुभयो र पृथ्वी डगमगाउँदै सिंहनाद गरे झैँ गर्जँदै हजार सूर्यका जस्तो तेज भएका दाहिने हातमा त्रिशूल लिएका भीषण मूर्ति डर लाग्दा वीरभद्र श्री महादेवका अगाडि खडा भए। तब महाकाली र वीरभद्रले बिन्ती गर्न लागे, हे ईश्वर, किन हामीलाई आराधना गर्नुभयो, आज्ञा होस्। श्री महादेव आज्ञा गर्नुहुन्छ, हे वीरभद्र, हे महाकाली, तिमीहरू दुवै अहिले गई 33 कोटी देवताले रक्षा गरिएको पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी दक्षको संहार गरी 33 कोटी देवतालाई हाहाकार गराई आओ। हे वीरभद्र महाकाली, यसै कामलाई तिमीहरूको आराधना गरेको हुँ। अब तिमीहरू नन्दी भृङ्गी चतुर्षष्ठी योगिनी विषमज्वर समेत साथमा लिई दक्षको नाश गर्न तुरुन्तै गइहाल भनी आज्ञा दिनुभयो। यस्तो महादेवको आज्ञा सुनि तिनीहरू मेघ गर्जे झैँ गर्जँदै पृथ्वी कपकपाउँदै काल आए झैँ गरी एकदम रिसाएर श्री महादेवको आज्ञा शिरमा राखिए कैलाशदेखि झरे। यिनीहरूको चालामालादेखि थाम्न नसके मुस्किल पर्यो र पृथ्वी डगमगाउन लागिन्। सात समुद्र छचल्किन लागे, सब जीवजन्तु त्राही त्राही भए। फेरि दक्ष प्रजापतिको यज्ञमा पनि अनेक उत्पत्ति मचाउन थाल्यो, अनेक उत्पात हुन लाग्यो। आकाशमा गिद्ध काग र चिलहरू कराई फनफनी घुम्न लागे। स्याल दुवै आँखा र मुखबाट आगो निकाली कराई हिँड्न लागे। फेरि रगतको वृष्टि भयो, हावा विपरीत चल्न लाग्यो। यस्तो देखेर यज्ञमा रहेका सबै हाहाकार गरी कराउन लागे। कोही जथाभावी भाग्न लागे। स्वास्नी मानिस केटाकेटी र बुढाहरू भाग्न नसकी भूमिमा घोप्टो परी रुन कराउन लागे। कोही सबैको संहार गर्न पछि लागे। कोही के जानु झन्झन के उत्पात हुने हो भनी डराई त्राही त्राही हुन लागे। देवताहरू पनि त्राही त्राही भइरहेका थिए। त्यसै बेलामा महावीर वीरभद्र र महाकालीका गणसहित भई मेघ गर्जे झैँ गर्जँदै हात्तीका बथानमा सिंह गए झैँ गरी दक्षका यज्ञमा पुगिहाले। अनि पछि यज्ञमा रहेका देवता यक्ष गन्धर्व किन्नर दैत्य र नागहरू सबैसित घमासान युद्ध परिहाल्यो। त्यो देखि यज्ञमा रहेका दक्षका छोरीहरू देवकन्या, ऋषिकन्या, गन्धर्वकन्या, नागकन्या, ऋषि, ब्राह्मण, बालक र अप्सराहरू त्राही त्राही मानौ नारायण नारायण भनी कहलिँदै रुँदै र चिच्याउँदै दश दिशातिर भाग्न थाले। कोही भाग्न नसकी ढुनमुनिँदै मुन्टो टेकी माटो खान लागे। कसैको हात पटक्कै भाँचियो र रुन कराउन लागे। कसैको खुट्टा मर्किएर हलनचल भई अथ्या अथ्या गर्न लागे। परन्तु विष्णु आदि 33 कोटी देवता यक्ष गन्धर्व किन्नर र दैत्यहरू दक्ष प्रजापतिका निमित्त आफ्ना आफ्ना शस्त्र अस्त्रले महावीर वीरभद्र र महाकालीसित लड्न लागे। दुवैतिरका सेनाहरू एकै एक हुङ्कार झिक्दथे। इन्द्रादि 33 कोटी देवताले वीरभद्र र महाकाली माथि खनिँदै अनेक शस्त्र अस्त्र वर्षाउन लागे। ती शस्त्र अस्त्र के के भने ब्रह्मास्त्र, इन्द्रास्त्र, दिव्यास्त्र, वरुणास्त्र, अग्न्यास्त्र, तोमर, भिन्दी, पाल, गधा, खड्ग, मुसल र नागपाश तिनै वीरभद्र र महाकालीहरूमाथि प्रहार गरे। त्यसरी आफूहरूलाई शस्त्र प्रहार गरेको देखि वीरभद्रका गणहरू पनि खैला र बैला गर्दै गर्जँदै फौजभित्र पछि जसोको पायो उसैको टाउको मुला निमोठे झैँ निमोट्दै खाँदै हात भाँची खुट्टा भाँची मर्काइदिए। मुड्कीले कसेर हानी रगत हलहल्दी छदाए। देवताहरूलाई धुलो पिठो पारे। फेरि महाकालीले काल जस्तो खड्गले राता राता आँखा गरी वर्षाकालको कालो मेघ झैँ गर्जेर मृगका फौजमा निर्धक्कसित पसेको सिंह झैँ सुकेका झारपातमा आगो लागे झैँ क्षणमा सब नाश पारिन्। फेरि वीरभद्रले रिसले चुर भई नन्दीभृङ्गी चतुर्षष्ठी योगिनी भूतप्रेत पिचास र प्रमथ गण समेत भई शत्रु पक्षका कसैका शिर गिणिदिए, कसैका हातखुट्टा च्यातिदिए, कसैको रगत पिए, कसैको मासु लुछे। घट घट रगत पिएर मातिएका कोही नाच्न लागे, कोही खितखित हाँस्न लागे, कोही जथाभावी दकुन लागे। 33 कोटी देवता र दक्ष प्रजापतिको सेना भुतुक्कै हुँदा रगतको खोलै बग्यो, मासुको पर्वत जत्रो रास लाग्यो। देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग अष्टवसु प्रजापतिका सेनाले फेरि महाकाली उपर शस्त्र अस्त्र वर्षाए। ती शस्त्र अस्त्र महाकालीका नगिचमा आउन साथ भस्म भए। महाकाली चतुर्षष्ठी योगिनी भूतप्रेत पिचास र प्रमथगणले फेरि दक्ष प्रजापतिका सेनाको संहार गरे।
विषमज्जरले पनि सबैका शरीरमा घुसेर चेतहरण गरिदिनुभयो। तब वैकुण्ठनाथ श्री विष्णुले सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग र बाँकी रहेका दक्ष प्रजापतिका सेनाहरू समेत हलन चल भएको देखि आफ्ना शरीरबाट शीताङ्ग ज्वर उत्पन्न गरी सबैलाई सचेष्ट चेष्ट आएका गराउनुभयो र थरीथरीका शस्त्र अस्त्रले दन्कँदो आगामा पुतली झैँ वीरभद्रमाथि जाई लाग्नुभयो। वीरभद्रले त्रिशूल उठाई सिंहनाद गरी सुकेका खरमा आगो लागे झैँ क्षणमा कोटी दक्ष प्रजापतिका सेना मारिदिए। कसैका शिर छैनन्, कसैका पाउ छैनन्। त्यस्तो देखि कोही रक्षा गर रक्षा गर भनी भाग्न लागे, कोही भाग्न नसकी भूमिमा ढुनढुनिन लागे। वीरभद्र र महाकाली यज्ञ विध्वंस गरी जो अघि पर्छ उही देवतालाई समाती यज्ञमा होम्न लागे। यसरी देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग र दक्ष प्रजापतिको सेना नाश पारेको र यज्ञ विध्वंस गरेको देखि विष्णुले अत्यन्त क्रोध गरी राता राता आँखा पारी नागले श्वास झिके झैँ सुस्केर हाली अग्निका ज्वाला झैँ राता भई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमदगी गदा घुमाई संहार कालको रुद्र जाँदा झैँ वीरभद्रका सेनामाथि जाई लाग्नुभयो। त्यो देखि देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग र दक्ष प्रजापतिका सेनाले धन्य धन्य श्रीहरि तपाईँको जय कल्याण होस् भनी आफ्ना आफ्ना शस्त्र अस्त्रले विष्णुका साथ लागि लड्न लागे। त्यो देखि महाकालीले क्रोधले अग्निको ज्वाला जस्तो बडो तेज निकाली खड्ग उठाई चतुर्षष्ठी योगिनी भूत प्रेत पिशाच र प्रमथगणले सहित भई गएर लड्न लागिन्। जस्तो ठुलो हुरी चल्दा मेघखण्ड भई फाट्दछन् त्यस्तै गरी देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग र दक्ष प्रजापतिका सेनालाई महाकालीले छिन्नभिन्न पारी दश दिशामा भगाइन्। त्यो देखि विष्णुले निर्धक्कसित वीरभद्रका छातीमा कौमदगी गधाले प्रहार गर्नुभयो। त्यो गधाको चोट खप्न नसकी वीरभद्र मूर्छा भई भूमिमा गिरे। फेरि विष्णुले नन्दी भृङ्गी चतुर्षष्ठी योगिनी भूतप्रेत पिशाच र प्रमथगणलाई त्राही त्राही गराई पाञ्चजन्य शङ्ख बजाई गधा उजाई जाई लाग्नुभयो। नन्दी भृङ्गी चतुर्षष्ठी योगिनी भूत प्रेत पिशाच र प्रमथ गण शङ्करका शब्दले र गधाका प्रहारले कोही भूमिमा गिरी मूर्छा परे, कोही जता पायो त्यतै भाग्न थाले। त्यो देखि देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग र अष्टदक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी पुष्पवृष्टि गरी स्तुति गरेको मूर्छा भइरहेका महावीर वीरभद्रका कानमा झट्ट पर्यो र चेत आयो। वीरभद्रले जुरुमराउँदै उठी हेर्दा आफ्ना सेना कोही भूमिमा परी लडिराखेका, कोही भाग्न लागेका देखि खुब रिसाएर काल समान त्रिशूल उठाई नारायणलाई ताकेर बेगले छोडे। त्यो त्रिशूल विष्णुको छातीमा लाग्यो र त्यसको चोट खप्न नसकी नवद्वारबाट रगत बगाए रणभूमिमा नारायण लोटी मूर्छा पर्नुभयो। वीरभद्रले विष्णु मूर्छा परेको देखि प्रलय कालको मेघ झैँ गर्जी दक्षका सेनामाथि जाई लागि 33 कोटी देवताको नाश पारे। वीरभद्र गर्जेको स्वरले देवताहरू त्राही त्राही भनी चिच्याउँदै कराउँदै भाग्न लागे। त्यो शब्द मूर्छामा परेका नन्दीभृङ्गी चतुर्षष्ठी योगिनी भूतप्रेत र पिशाचका कानमा पर्दा बिउजी हेर्दा लर्खराउँदै उभिई हेर्छन् त वीरभद्रले विष्णुलाई मूर्छामा पारी देवताहरूको नाश गर्न लागिरहेको देखि धन्य धन्य वीरभद्र भनी कोलाहल शब्द गरी दक्षका सेनामाथि जाई लागे। यसरी घनघोर सङ्ग्राम भयो। हे अगस्त्य मुनि, महाकाली वीरभद्रले दक्षका सेनाहरूमाथि जाई लागि। कोही देवताको टुप्पोमा फनी पारे पछाडि खड्गले छप्काए, कसैलाई मुड्कीले हानी मारे। 64 योगिनीले कसैलाई परक्क निमुठी मारे, कसैका काखीमा हातले प्वाल पारी मुख लगाई तन्तनी रगत पिउन लागे, कसैलाई टपाटप पक्री यज्ञमा हुत्याई मारे। यसरी 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य र नागहरूको नाश गरेको र वीरभद्रका सेनाले जय जय भनी कराएको शब्द मूर्छामा परेका विष्णुका कानमा पऱ्यो र बिउजी खडा भई हेर्दा वीरभद्र र महाकालीका सेनाले वीरभद्र र महाकालीले दक्षको यज्ञ विध्वंस गरी 33 कोटी देवता र दक्षका सेनाको समेत नाश गरेको देखि अति रिसले चुर भएर हे पापिष्ट वीरभद्र, आज तेरो नाश गरुला, तेरो प्राण लिई दक्षको यज्ञ पूर्ण गरूला। तब सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य र नागाहरूलाई सन्तोष होला। आज एकादश रुद्र तेरा सहाय भएर आए पनि तेरो रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको नाश गर्ने यो चक्र देखिस् कि भनी सुदर्शन चक्र देखाउनुभयो। विष्णुले भनेका यस्ता क्षुद्र वचन सुनि वीरभद्रले पनि रिसाएर विष्णुलाई भने, हे पापिष्ट, सम्पूर्ण दुष्ट नाश गर्ने चक्र पनि देखाइस्, नाश गरूला भनिस्, लौ देखाउँ त कतिको नाश गर्दो रहेछ, तुरुन्त प्रहार गरिहाल। यति वीरभद्रले भनेको सुनि विष्णुले रिसाएर वीरभद्रलाई ताके सुदर्शन चक्र छोडिदिनु भयो। त्यो सुदर्शन चक्र सूर्यको जस्तो तेज भएको प्रलय कालमा मेघले झैँ गर्जी रुद्र जाँदा झैँ गयो। त्यसरी आएको सुदर्शन चक्रलाई देखि नन्दी भृङ्गी चतुर्षष्ठी योगिनी भूतप्रेत पिशाच र प्रमथ गणले त्राही त्राही महादेव भनी महावीर वीरभद्र महाकालीका शरणमा गए। जस्तो समुद्र मन्थन गर्दा कालाकुटो विष निस्क्यो र महादेवले निल्नु पर्यो, त्यस्तै गरी वीरभद्रले त्यो चक्र आएको देखि मुख वाएर सर्लक्क निल्न तयार भए। त्यो देखि विष्णुले चाँडै दगुर्दै गई वीरभद्रका मुखदेखि सुदर्शन चक्र झिकी त्यहाँदेखि अन्तर्ध्यान भई वैकुण्ठ जानुभयो। इति श्री स्कन्दे पुराण केदारखण्डे माघ माध्यमिक कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वराय व्रतकथायां दक्षसेना वधो नाम सप्तमोऽध्याय। हरि हरि। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलाय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण। कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतद्वारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा शुद्ध शङ्कर प्रविदै वै सदा वन्दिता सा मां तु पातु सरस्वती भगवती निशेष जाड्यपः। कायेन वाचा मनुष्यद्राैर्वा बुद्धात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पयेत। श्री स्वस्थानी परमेश्वराय नमः। यति भनेर श्रोता वक्ता सबैले पुस्तकलाई पुष्पाञ्जली चढाएर नमस्कार गरी मेरो मनोकामना पूर्ण होस् भनी वर माग्नु। बोलिए श्री स्वस्थानी भगवतीको जय हो। बोलिए श्री स्वस्थानी भगवतीको। उज्यालो भइसक्यो सक्कली रात गइसक्यो, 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 हे भगवान उज्यालो भइसक्यो सक्कली रात गइसक्यो, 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 गइसक्यो। जन्म्यौ जब बुझ्ने भयौँ सधैँभरि पीडा, जन्म्यौ जब बुझ्ने भयौँ सधैँभरि पीडा, आखिर मरे खरानी मान्छेको शरीर, आत्मा कहिल्यै मर्दैन, पिर मान्न पर्दैन हो, आत्मा कहिल्यै मर्दैन, पिर मान्न पर्दैन, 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 आत्मा कहिल्यै मर्दैन, हे भगवान पिर मान्न पर्दैन, आत्मा कहिल्यै मर्दैन, पिर मान्न पर्दैन, आत्मा कहिल्यै मर्दैन, पिर मान्न पर्दैन, आत्मा कहिल्यै दक्ष प्रजापति शिर काटेर त्यो गति, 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 हे भगवान दक्ष प्रजापति शिर काटेर त्यो गति, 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 त्यो गति। अरे जीवन दान पाएको उल्टो मुख बोकाको, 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 हे भगवान जीवन दान पाएको उल्टो मुख बोकाको, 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 बोकाको। हे हाहाकार भयो सती देवी मर्नाले, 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 हे भगवान हाहाकार भयो सती देवी मर्नाले, बोल हाहाकार भयो सती देवी मर्नाले, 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 मर्नाले। अग्नि धव धव बलनी सती देवी नजल्नी, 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 हे भगवान अग्नि धव धव बलनी सती देवी नजल्नी, बोल अग्नि धव धव बलनी सती देवी नजल्नी, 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 नजल्नी। हरे एउटै हुन् परमेश्वर ब्रह्मा विष्णु महेश्वर, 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 हे भगवान एउटै हुन् परमेश्वर ब्रह्मा विष्णु महेश्वर, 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 महेश्वर। हरे। बोलिए श्री स्वस्थानी माताको बोलिए सम्पूर्ण भक्तहरूको बोलिए वैदिक सनातन धर्मको
जय। जय। जय।
अग्नि धव धव